Morning, welcome back to our channel Shanti Official 1 2 and 3। आज चाहिँ म फर्म जान लागिरहेको छु।
के हो?
आज चाहिँ हामी अब चल्ला, नयाँ चल्ला हाल्न लागिरहेको छ। मेरो बुढोको चाहिँ फर्म छ नि त, बँदेल फर्म, कुखुरा फर्म, अनि अलिअलि खेतीपाती पनि गर्नुहुन्छ।
टर्की
अनि आज चल्ला हाल्न लागिरहेको छु, टर्कीको चल्ला, अनि त्यसपछि अलिकति अर्को लोकल लौका, लोकल कुखुराहरू पनि हाल्ने भनेर आज नयाँ चल्ला हाल्न लागेको।
टर्की पनि छ आज मेन त। लौका
अनि त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ आज आउँछ चल्ला। अनि आज त्यसको लागि चाहिँ अब कति 15-20 दिन चाहिँ हामीले सानो कार्टुनमा बत्ती दिएर राख्नुपर्छ। त्यही कारण यो कार्टुन लग्न लगाइरहेको। अनि उहाँले मात्रै एक्लै सक्नुहुन्न नि त, अनि त्यही भएर मैले चाहिँ
सक्न त सक्छ, तर पनि मान्छे घरमा भएको भएर घरमा मान्छे सुतिरहेको हुन्छ, त्यही भएर अब कति म मात्रै गर्ने भन्दा चाहिँ उनीहरूलाई पनि उठाएर बिहानै उठाएर अल्छी गर्छ, के गर्नु गाइज।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अनि लग्न जान लागेको उहाँले मात्रै सक्नुहुन्न भनेर कराक्करा गरेर मैले लगिदिनु लाग्यो।
अब मैले गरेकै 15 वर्ष हुन लागिसक्यो, अब कहिलेकाहीँ त उनीहरूले पनि गर्नुहुन्छ भन्दा
लग्नलाई मात्र भनेको नि त,
उहाँहरूले गर्नुहुन्छ।
लग्नु मात्र भनेको के। ल अब हामी जान लागिरहेछौँ। यसरी लग्नुपर्छ नि त, अब उसले एक्लै सक्छ त, सक्दैन थियो नि त होइन। यसरी बोकेर यो यस्तो गरेर लग्दा पर्छ। ल बाई बाई। कुकुरहरूलाई चाहिँ बुढोले यहाँ दिनु लगाएको छ बिस्किट। यसको चाहिँ नाकमा के भयो भयो, अर्कोलाई पनि दिनु न।
ल अहिले आँखै देख्दैन रहेछ, आँखै देख्दैन रहेछ है।
ए यसको नाक यता नि आइसक्यो भक्कु कालु।
भक्कुसिङ यो त मोटो छ,
यसलाई त पालेकै होला कि कसैले, यो रोडमै बस्छ तर सधैँ। ल खा ल खा ल खा।
अझ त्यो स्प्रे गरेर भने भाग्छ क्या यो त।
त्यसलाई अस्ति न गर्दा हो। खाऊ, नखाने न,
अहिले खान्छ।
नखाएको हेर्नु त, बल्ल खानु लाग्यो।
ओ अर्को कार्टुन आयो, त्यो कार्टुन पनि हाल त त्यसमा
ड्याडीले अर्को पनि ल्याइदिनु भयो कार्टुन चाहिँ।
ओछ्याउनु भइहाल्छ नि।
यो पनि खाँदैछ, त्यसले पनि खाँदैछ। यसको चाहिँ यस्तो गाह्रो भएको छ बिग्रेर, पिलो आएको रहेछ नाकमै, गाह्रो भएको छ।
हुन्छ हुन्छ मिलाउँछु।
खाऊ खाऊ खाऊ। हाम्रो चाहिँ फर्ममा बुढाबुढी अनि बच्चाहरू तिनवटा बस्छन् कि, अनि त्यही भएर उनीहरू म जाने बेलामा चाहिँ जहिले पनि चाउचाउ तिनवटा लगिदिन्छु। तिनजना छ छोरीहरू, अनि खुसी हुन्छ क्या, त्यही भएर यहाँ किन्न लगाएको।
कति बजेमा
म चाहिँ यस्तो अगति हालत भएको छ, साह्रो भइसक्यो, जाडोले चिसो भयो, थर्र कामिरहेको छु साह्रै त एकदमै। यहाँबाट हाम्रो फर्म उता पारी छ, लिनु यति राखिदिनु यो। ओके, यहाँ चाहिँ बाटो पनि बनाउनु लागेको रहेछ। सिन हेर्नु यहाँ कस्तो राम्रो छ,
गर्नु लाग्यो बाटो भएर
पिच गर्न लागेको छ। Struggle is real guys. Scene पनि देखाइदिन्छ है यहाँ, सिनेमेटिक सिन हेर्नु होला। हाम्रो फर्म जाने फर्म चाहिँ यहाँ तल छ, हामी आइपुग्यौँ। ल बुढो पनि झिक्नु पऱ्यो नि त। गाइज बोक्छु यो चाहिँ म बिस्कुट,
जानुपर्छ। मेरो बम्बुटहरू पनि
म चाहिँ दुइटा बोकेर जानु पऱ्यो।
मर्नु
बुढोहरूको चाहिँ के के छ नि, गमबुटहरू निकाल्नु पर्ने, गमबुटहरू निकाल्दैछ है मेरो बुढोले चाहिँ। चिसो यतिकै राखेको हुन्छ। ल ल, ऊ हाम्रो चाहिँ त्यता हो कि, त्यो फुलै फुल छ नि, त्यो फुलै फुल भएको चाहिँ हो त्यहाँनिर चाहिँ हो, यतापट्टिको हो।
तल।
गयो। म तपाईँलाई हाम्रो फर्ममा के के छ, के के अपडेटहरू सबै दिन्छु ल। वा हेर्नु त्यहाँ कस्तो आहा, हेर्नु त्यहाँ त मेरो बुढोले के झराले फेरि बोक्नु पनि सक्दैन हौ मेरो बुढो त, एकदमै उ छ। यस्तो रमाइलो है यहाँनिर, रमाइलो छ।
रमाइलो, तर काम गर्न चाहिँ दुःख छ भने जस्तै हो। बाटो कालुङ कुलुङ भनेर जस्तै भइरहेछ। गाइस हात दुख्यो भने त तल आउनुपर्छ कि एकदमै, यो बोकेर आउँदा त दुख्यो हौ गाइस, दुख्यो। हल्ले हल्लै छ। नाचरी खै दिदी खै तिनजना हो तिमीहरू? बुढोले चाहिँ यहाँ कुकुरलाई पनि दिँदैछ। हाम्रो यहाँ पिट्टु कुकुर छ, त्यो पनि खान्छ बेसकन, पनि खान्छ। खुसी भएको छ, पुच्छर हल्लाइरहेछ। आम्मामामा पुच्छर हल्लाइरहेछ।
जाउँ न ल हिँड्नु जाउँ, तल तल गन भन
तल जाने अब होइन,
त्यो बोकेर ल्याऊ।
म चाहिँ पुग्छु। यिनीहरू डराएको, खा खा खा, तपाईँ डराउनु पर्दैन है।
मैले आएको छैन आज बिहानै बोक।
काममा जानुभयो होला। यहाँ चाहिँ हाम्रो मलहरू सबै छ। हाम्रो बाख्रा के बाख्रा पनि छ, बाख्राको दुइटा बच्चा पनि पाखा है। ए बाख्रो, ए बाख्राको दुइटा छ। ए सेतो र त्यो पाएको, यसले पाएको। आऊ ए मुनो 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 हुँदैन ल। यहाँ छ हाम्रो। अब कुखुरा चाहिँ यहाँ राख्ने।
कुखुराको हुर्काउने ठाउँ यहाँ हो।
ए कुखुराको हुर्काउने ठाउँ यहाँ अरे। अनि उता चाहिँ ठुलो भएपछि लगे सार्ने, त्यो खसीको उता यस्तै छ है गाइस हाम्रो।
पहिले त्यो बाक्साभित्र राखौँ। अहिले जाडो छ होइन, त्यही भएर जाडो छ अहिले। कुखुरालाई चाहिँ एकदमै, कुखुरालाई चाहिँ 10-15 दिन हाल्दैनौँ, कपडामा
भुस नहाल्ने कपडामा राख्ने रे, भुस चाहिँ अड्किन्छ अरे क्या खायो भने, अनि त्यही भएर
कार्टुनहरूमा राख्छौँ होइन। यो पनि रहेछ अझ, यो पनि रहेछ फ्रीमा।
के
कसको हो?
चिजबल यसमा आएछ,
फ्रीमा आएछ नि
त्यो कार्टुनमा चिजबल आएछ।
भगवती।
यहाँनिर चाहिँ हेरेको खसीहरूलाई चाहिँ यो
भाइ म ठ्याक्कै अहिले फर्ममा पुगेँ क्या, आज चल्लाको लागि चल्ला आउने भएर फर्ममा पुगेँ। भाइ कता हो अहिले?
यहाँ त्यहाँ आमामा
कति हो? ए नभए अब एकछिनपछि हिँड्ने नि हुन्छ, म उता आइपुग्छु। म त अब यहाँ आधा घन्टा बस्छु, अनि त्यसपछि त म घर आइहाल्छु। घर देखाएको छ कि छैन होला नि?
मेरो बुढोले चाहिँ भुस सुस सबै हालिदिइसक्यो यहाँ। अब त्यो ठ्याक्कै त्यो खेल्ने, अनि टक्क अब तन्ना लिएर आएर तन्ना राखिदिएपछि चाहिँ अनि हुन्छ अरे है। मेरो बुढोले सबै भाङबुङ पारिसक्यो, के गरे गरे थाहा छैन,
त्यही गरिदिन्छु
के गरे गरे थाहा छैन। ए
होइन, यसलाई ओछ्याइदिनु, तातो बनाइदिने।
हेर
भुस खानु हुँदैन रहेछ, भुस
काम एकदम गाह्रो छ हौ गाइस। ल अब म तन्ना लिन जान्छु, त्यहाँ तन्ना छ, फ्रिज छोपेको तन्ना रे, त्यहाँ जानु पर्यो गाइस।
तन्ना ल्याउ त यहाँ तन्ना
ए तन्ना कहाँ राखिदिने?
तन्ना यसरी ओछ्याइदिने, मजाले ओछ्याउँछ।
ए
तन्ना
ल
आज थोरै एरिया, भोलिदेखि अलिअलि बढाउँदै जानुपर्छ
कतिवटा हो, कति सय?
कि। 350 भाले
ए
अनि 150 जति मिक्स, 500 जम्मा हो गाइज। अब के गर्ने गाइज, यस्तै छ। यस्तोमा चाहिँ दाना हालिदिनुपर्छ, मजाले खान्छन्। यस्तो तातो बनाउनुपर्छ, भरे बत्ती पनि दिनुपर्छ,
बत्ती यहीँ छ है, रेडी छ बत्ती दिनलाई।
बत्तीको पाल्नुपर्छ, नभए त जाडो छ, जाडोमा मर्छ है गाइज। सल्लाह यहाँ बसेर यता दाना खान्छ होइन, यता बसेर।
तपाईँले भने जस्तै गर्छ होला खुब, तपाईँले भने जस्तै गर्छ होला, उनीहरूले जे जे मन लाग्छ त्यो त्यो गर्छ नि।
अब एकपट्टिको च्यात्नै पर्ने छ।
ल
ल भयो, त्यो बत्ती सर्लक्क माथि घुम्दिनु पहिले भरे आएर तल्लो आएपछि गर्ने नि हुन्छ तिनीहरू त।
खेल्छ,
यो
दिनलाई छ अलिअलि, यिनीहरूलाई पनि दिनु पर्यो।
खान्छ कप कप
खा, यता खोलेर दिने हो। ए
ल ल पिन्टुली खाऊ, फुरुन्दाना खाऊ खाऊ खाऊ।
ल खाऊ, खुर्सानी दाना कप कप खाऊ है। खायो, चिल्लो सिल्लो सबै खाएन यसले त।
10-12वटा खस्याउँछ तिनीहरूले बानी रहन्छ क्या।
त्यसले चाहिँ खाएन, यसले चाहिँ खाएन। यसले चाहिँ हानिरहेछ। त्यो दुईजनाले चाहिँ खाँदैन रहेछ, मन परेन। यसले कालोले हानिदियो नि त। अब म चाहिँ फुल टिप्न जान लागेको, पूजा गर्नुपर्ने छ।
ल गाई चाहिँ
हाम्रो फुल चाहिँ यति छ। अस्ति त तिहारमा राम्रोसित फुलै फुलेन, धेरै भएन। अहिले यति मात्रै, अस्ति चाहिँ हेर्नु यति धेरै फुलेछ। कुन कुन हो
ल यताको टिपेको हाम्रै हो सबै, यो फुल सबै हो हाम्रै हो।
यतापट्टिको लाइनको टिप्छु नि। मुलाको साग र त्यो रायोको साग खालि चोरेको यो
ए खान्छ, खाइसक्यो होला नि कति
के भएछ रे हाम्रो मुलाको र रायोको साग?
मुलाको टिपे सारे कुन चाहिँले
के होइन त, खाओस् है, पेटमै परोस्। के होइन त, आफ्नो भागमा नभएपछि चोर्दो रहेछ कि।
त्यसको सबै टिप नि त त्यो, त्यसको चाहिँ सबै टिप, उतापट्टि नजाऊ त्यो
हजुर यो अब उता तल जान्छु। लड्किरहनु लडिसकेछ बिचरा। एक भाँडो उयो लगाउनु पर्यो। ल यस्तो भएछ। गाइस मैले यति फुल टिपेँ, पुग्यो मलाई फुल।
भयो। त्यो गोदावरी पनि टिप ल, गोदावरी पनि टिप,
म जान्छु। हजुर ए ऊ यहाँनिर रहेछ राम्रो, त्यो त्यहाँ टिप्छु।
होइन टिपे पनि हुन्छ भने त।
भगवान्लाई आनन्दसँग पूजा गर्नु पर्यो। अनि एउटा भाँसमा लगेर पानीमा हालेर राख्छु कि यस्तो कलशहरूमा राम्रो हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो फुल।
हाम्रो खोर्सानीको बोटहरू यस्तो बुढो भयो, अब कुनैमा फल्दैछ खोर्सानी, खोर्सानी कोही फल्दैछ, कोही यस्तो छ। लसुन अस्ति प्याजको बिरुवा यस्तो बनाइदिएर त खनेर
त्यो पनि आएछ। तिनीहरू त्यहाँभित्र कसरी गएर खन्यो त?
यहाँबाट
त्यहाँबाट गएछ अनि खनेर खेला रे।
त्यही भन्छ है। हाम्रो बँदेलको खोर यो खाली छ अहिले,
धनियाँ चाहिन्छ,
टिप न लाने भने लैजाऊ। अहिले मसँग दुईवटा बँदेल मात्रै छ पर,
धनियाँ लगाउनु पऱ्यो। अनि साग पनि
अहिले मसँग दुईवटा बँदेल मात्रै छ गाइज।
यति ठिकै। अब यति भए पुग्छ होला, तिनीहरू ठुलो हुन्छ, त्यति भए पुग्छ।
A few minutes later.
ए त्यहाँ सबै रेडी गरिसक्यो हामीले। अनि अब चल्ला लिन जानु लाग्यो है बुढो।
हो चल
500, लगभग 500वटा चल्ला छ आज। 500वटा चल्लालाई लिएर आउने। अब हामी लिन जान्छौँ, तपाईँलाई त्यहाँ देखाउँछौँ है त गएर। ओके अब हामी चाहिँ चल्ला लिनलाई जाँदैछौँ। अब चल्ला मात्रै लिएर हुँदैन, अब ऊ पनि लिन जानुपर्ने भयो क्या हामी चाहिँ। त्यो बल पनि लिनु पऱ्यो, दाना साना सबै लिनु पऱ्यो नि त। अब त्यहाँ अब तपाईँलाई एकैचोटि अब पसलमा
हाम्रो छिमेकीहरू चाहिँ आउँदै हुनुहुन्छ यहाँनिर।
हरू चाहिँ यता हिँड्दै हुनुहुँदो रहेछ।
है त, बाई बाई। बल्ब किन जानु लाग्यो त्यहाँ बिजुली पसलमा कुखुरालाई। चल्लाको लागि बत्ती पनि किन्यो। चल्ला चाहिँ बिआइडी गेटको अगाडि किन जानु लाग्यो। हाम्रो चल्लाहरू चाहिँ त्यहाँनिर छ। के नमुना पोल्ट्री सप्लाईमा छ है। हामीले चाहिँ चल्ला चाहिँ हाम्रो चल्ला चाहिँ यो बिआइडी गेटको अगाडि ठ्याक्कै ठ्याक्कै नमुना पोल्ट्री सप्लाइजबाट चाहिँ ल्याउन लागेको हो। त्यहाँबाट माथिबाट जानु पर्यो। नमुना पशुपक्षी फार्म रहेछ है। आज शनिबार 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 चल्ला आउँछ नि त। आइसक्यो। अब हामी चाहिँ दिँदै हुनुहुन्छ त्यहाँभित्र गएर चल्लाहरू चाहिँ शनिबार शनिबार मात्र निकाल्छ नि त चल्लाहरू। नमुना पशुपक्षी फार्म रहेछ है। ल यहाँ चाहिँ यो चाहिँ ठ्याक्कै बिआइडी गेटको अगाडि, ठ्याक्कै त्यहाँ चाहिँ बिआइडी गेट छ, त्यहाँ अगाडि यहाँ यस्तो हो। यहाँबाट लिएर जाने हो अब हामीले। यो चाहिँ के को हो बुढे?
त्यही भालेको कार्टुनमै हालौँ। त्यहाँ गएर भाले ल्याउनु त जाने एउटा बक्सा सामग्री मागेर।
यो चाहिँ के को झोला?
यो टर्की
टर्की
नि त,
घाँस कति चाहिन्छ नि,
घाँस धेरै खान्छ, उहाँहरूको छोड्ने ठाउँ छ।
छोड्ने ठाउँ भए चाहिँ हुन्छ, नत्र त घरमा पाल्नु त हुँदैन रहेछ। कति घाँस खाँदैछ।
यो त जङ्गलमै छोडिदिने हो, जङ्गल जस्तै छ। यसभित्रै हालिदिने।
यता हाल्दैछु ल छवटा
छवटामा 10वटा बनायो होइन?
निस्केकै त्यति हो आज।
केटीहरू
अन्डा थोरै छ कि अहिले,
ए म त 10वटा भने होला।
पछि पनि हाल्नु मिल्छ यो त।
पछि हाल्दा नि मिल्छ।
पनि चाहिन्छ यस्तो औषधि, यस्तो सबै कुरा चाहिन्छ पाल्नलाई।
दाइ सोधिदिनु भयो।
होइन अब यताले जाउँ। अब दाना चल्ला सबै लग्नु पर्यो, उतै गएर गर्नु पर्ला, बोक्नु सक्दिनँ। के गाइज, चल्ला लिएर आइपुग्यो। बुढो चाहिँ तलतिरै ओर्लि जानुभयो गाडी लिएर। अनि भाले भाले मात्रै छ अहिले चाहिँ, यति 100वटा मात्रै लिएर आएको, अरू चाहिँ पछि आउँछ अरे। त्यही भएर अहिले के अरे मङ्गलबार आउने अरे अरू चाहिँ। अनि अहिले बुढो चाहिँ यहाँ छ, 6वटा मात्रै। टर्की पनि 6वटा रहेछ, 10वटा आज काटेकै 6वटा रे, 10वटा लग्ने भनेको त 6वटा मात्रै। अब मङ्गलबार मात्रै आउँछ भनेको छ अरू, अहिले चाहिँ 100वटा मात्रै छ।
120 वटा छ यो तल्ला के को
ए खै, ए मेरो बुढो, ए ल ल ल, 120वटा छ अरे, 100वटा होइन अरे।
किन लेखेको हुँदैन,
मिस्टेक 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 भन्ने रे क्या। गयो,
कसले बोक्छ त?
मलाई त ढाड दुखियो, म त सक्दिनँ। औषधिहरू बिजुली दुइटा त्यति बोक्नु के हुन्छ त?
सबै मैले बोक्नुपर्ने हुन त केही हुँदैन,
अनि
केही हुँदैन हुन त, तर पनि बोक्यो हुन्थ्यो भने
मैले बोक्ने रे, मेरो अघिदेखि त्यत्रो बाटोसम्म बोकेर ल्याएँ त मैले।
होइन।
उसले चाहिँ यहाँदेखि उता तलसम्म बोक्नलाई बोके हुन्थ्यो रे। हजुर यस्तो होइन, यस्तो कस्तो रमाइलो छ सिन, ए रमाइलो छ, रमाइलो सिन छ गाइस।
यता ल्याउ त, म यसलाई बनाउँछु। यिनीहरूको बेडमा बसोस्, अनि एउटा तन्ना ल्याएर पुरो बनाउनु पर्छ।
बेडिङमा ल
ल खोलेको हेर्ने, ल गन्धे हाल्नु नि। के हेर्ने, टर्कीको बच्चाहरू, टर्कीको बच्चाहरू यही।
टर्कीको छुट्टै हुन्छ,
यो चाहिँ टर्की हो गाई चाहिँ, उद्घाटन गरे टर्की।
छवटा छ
यो चाहिँ गाई सबै भाले हो है, यो कुखुराहरू लोकल कुखुराको भाले हो सबै।
सबै भाले। अब 5 महिनामा त बेच्ने बेला हुन्छ।
कुखुरालाई चाहिँ अब बत्ती पनि हाल्नु पऱ्यो नि त, फेरि बत्ती हाल्न ठ्याक्क ट्याक्क बनाउँदैछ।
गाई होइन
यहाँ
15 दिनको लागि चाहिँ व्यवस्थित बनाएन भने चल्लाहरू चाहिँ इज्जत हुन्छ।
मर्छन् फेरि,
त्यति बेला त
सत्यानाश छ फेरि। ए खै त त्यो निकालिदिनु त्यसो हेरौँ, त्यहीँ थुप्रेर बसिरह भले। ल यसको त करेन्ट आइरहेको रहेछ नि त,
डाइरेक्ट रहेछ। फेरि निस्क्यो, कहाँबाट निस्क्यो?
यो चाहिँ निस्किरहन्छ भने यो कालो चाहिँ निस्केको निस्कै छ,
ल यहाँबाट हालिदिनु ल, निस्क्यो त कहाँबाट निस्क्यो?
निस्किँदो रहेछ। कहाँबाट निस्क्यो हो? ऊ यहाँबाट, यो चेपबाट निस्क्यो। यहाँ सानो चेप, ऊ यहाँ सानो चेप। बत्ती पनि बलिसक्यो यिनीहरूको, तातोमा त्यहीँ गएर लुटुपुटु भएर बसेछ। चल्लाहरूलाई राम्रो तातो बनाउनुलाई तन्ना नि ल्याएछ, आफूले ओछ्याउने तन्ना लिएर आएर के
त्यही बेचेर अर्को तन्ना किन्छ नि फेरि।
चल्ला। ए तर यो फोहोर भइसकेको थियो, ठिकै छ।
यो त्यस्तो गरेर यो पनि समात्छ त।
सबै बिरालोले बच्चा पाएछ क्या यसमा तन्ना। दिउँसो दिउँसो चाहिँ यसरी राख्ने रे, बेलुका बेलुका छोप्ने रे। अब यिनीहरूलाई पानी र दाना हालिदिनुपर्छ अनि सक्यो काम है, होइन त? ल पानी हालिदिउँ न त।
हो नि, भन्ने होइन भनौँ।
औषधि पनि खुवाउनुपर्छ होइन यहाँ, यो पानी औषधिहरू हाल्नुपर्छ, दाना गर्ने।
औषधिमा हाल्नुपर्छ पानी, उतै लिएर हिँड न।
सफा सफा पानी चाहिएला नि
यो त बै काठमाडौँको मान्छेले यतिको पानी खाने, एकदम स्पेसल राम्रो पानी हो।
है, सफा।
भोलिदेखि मेरो भटाभट बँदेलको पनि प्लास्टिक सबै बेर्नु छ। कति छ कति छ काम।
नाना भन्नु न, औषधि हाल्नु पर्दैन,
यो भिटामिन, यो एन्टिबायोटिक
त्यो चाहिँ दिनै पर्छ है।
नदी त हुँदैन नि। यिनीहरूको अन्डामै एन्टिबायोटिक खाएर आएको हुन्छ कि होइन त?
कति हाल्नुपर्छ थाहा छ?
दुईवटा भाँडा त्यो 7 दिनको लागि, धेरै खुवाउनु हुँदैन।
कति दिन खुवाउने?
आज अझ दुई भाँडालाई थोरै मात्रै बनाउनु,
यति मात्र हाल्नुपर्छ।
धेरै अलिक कम दिउँ है।
त्यति मात्र गर्नु न, दुइटालाई ठिक्क हुन्छ। सालखाल गर्दैन न,
सरकार
सालखाल
अझै पनि ल समात थियो। अब यो हाल्नु पऱ्यो नि त, सरकार भन्नु पऱ्यो।
सालखाल। कति एक बिर्को?
यो त एक बिर्को मात्रै हो, यो मल्टिभिटामिन हो।
ए कस्तो लातार प्यातर काम गर्छ है मेरो बुढोले चाहिँ, यहाँ नङमा यस्तोमा लगाइदिइसक्यो।
भिटामिन चारवटा ब्रोइलर जस्तो हुन्छ त्यो। मेरो ब्रोइलर ठुलो ठुलो क्या, 8-9 किलो बनाउने ठुलो विचार छ, रोकिहाल्यो
त्यो आधा आधा गर्ने कस्तो चिसो रहेछ पानी, तातो पानी गर्नु पर्थ्यो कि।
होइन। अब त्यहाँ अहिले पानी तात्छ क्या आफै,
अब औषधि हाल्नु पर्यो त्यसलाई, ठ्याक् ट्याक्क ट्याक्क राखिदिने,
ट्याक्क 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 यसरी हो।
ट्याक ट्याक्क राख्नु पर्यो,
एउटाले खायो यिनीहरूको ऊ हुँदो रहेछ।
सबैको जान्छ खानालाई। दाना दिनु पर्यो, दाना पनि अब भाँडामा नदिने आज, आज त्यत्तिकै भुइँतिर छरिदिने भनेको छ। ल ढाडतिर छर्दिएर नि हुन्छ त बिचराको।
ल खाऊ,
खानेकुरा चाहिँ यिनीहरूले थाहा हुने, खायो ट्याक् ट्याक् ट्याक्।
पानी चाहिँ आज खानुपर्ने यिनीहरूले। पानी उता राखिदियो एउटालाई नि,
चिसोले मर्ला नि, त्यत्तिकै राख्दिनँ। त्यो बिस्तारै बिस्तारै अब एउटा एउटा खाँदै जान्छ, खाँदैछ,
त्यहाँ पानी खाँदैछ, टर्कीले खायो।
गइरहेछ, टर्कीले खाइरहेछ।
यहाँको छाला जान्छ, यताबाट त्यसो गरेर ननिस्क्यो। बोरा ल्याउनु पर्छ कि है,
कसरी ल्याउने
त्यसले बोरा ल्याउनु सकिन्छ। ल मैले अब पाएन आउँछु, अझै अलिक थोरै माथि तान्नुपर्छ,
त? बुढोले चाहिँ हेर्दैछ, बेचार गरेर हेरेको हेरेको छ कि हेरेको हेरै छ।
विचार गर्ने मात्रै हो।
ल के हुन्छ त भनेर हेरेको छ हेरेको छ होइन, तातो हुन्छ, गुमुक्क भइरह त, तातो न तातो।
अहिले त अहिलेलाई भएर आउँछ, भरेलाई भरेसम्म त हुनु पऱ्यो नि त। भरे नि राति बिहान बिहान चिसो हुन्छ कि मेन त।
मेरो साथीहरूले बजारमा किन्न खोजिरहेको थियो,
मर्को पुरै लाछ लाछ हो त्यसरी।
त्यसरी लास्ने,
र मात्रै ठुल्ठुलो पात हुन्छ।
यसरी लास्नुपर्छ
ठुल्ठुलो मात्रै निकाल्न, सानो नटिप, सानो नटिप नि त्यो ठुल्ठुलो टन्नै पुग्छ त। अवस्था बन्द गरिसकेँ अहिले। अब तातो बनाउनुपर्छ यिनीहरूलाई। आज भने जस्तो चल्ला पनि आएन, आज पनि आएन। अब अर्को मङ्गलबार फेरि आउँछ। मङ्गलबारमा चाहिँ यो खोर भरिन्छ अनि त्यसपछि हुर्किन्छ चल्ला।
त्यसपछि यहाँ सबैतिर ट्रान्सफर हुन्छ।
अब सबैतिर बनाउने एउटा बाख्रा खोर भयो, अनि तल पनि छ कुखुरा खोर, कुखुरा त तल सार्ने हो धेरै भयो भने। त्यही हो गाइस, आजलाई bye bye, त्यति नै।
See you next vlog. Bye bye. Thank you for watching.
Bye bye.